सही हो। Yo guys, welcome back to my channel. I am AG म गुरुङ र आज चाहिँ दिनको सुरुवात चाहिँ मुख धोरो गरिसकेका छौँ। र सुरुमा हामी सधैँ हेर्नुपर्ने कुरा यो दुईजना सन्चो छ कि छैन भुतुलेहरू। त्योभन्दा पनि आजको मेन मिसन हुनेछ हाम्रो यो कोठा देखेको छ नि, यसलाई मस्त सफा गर्ने मिसन हुनेछ। प्लस मेन त्यही हो मिसन, आजको दिनभरिको काम त्यही नै हुनेछ। कोठा सफा गर्ने, बस्ने अनि मस्त लाएर सुत्ने। अल्छी पनि यति साह्रो भइएछ कि उठ्नै झ्याउ लाग्छ यार। सुतेपछि सुतेको सुतेको गर्नु मन लाग्छ यार। त गर्मी त सुरु भइसक्यो होइन, त्यो नि के भन्ने यार, मलाई साग अल्छीपन चाहिँ हटेन गर्मीमा पनि यार। जाडोमा त ठिकै छ सुत्ने धेरै होइन, गर्मीमा नि यार के भएको यार। हत्तेरिका, ओइमा कुन पाइट हो यो? तर कसम यार, आज सफा गऱ्यो भने 2 दिनमा यस्तै हुन्छ यार, बिजोग लाग्छ यार स्थिति यार। त तेरिका जिन्दगीमा यार धेरै कुराको कमी भयो जस्तो छ यार। त ए कट्टु त यहाँ पो रहेछ यार, कट्टु खोजेको खोजेको गरेको त तैट। लगडा हामीले कोठा सफा गर्ने काम चाहिँ अलिकति जो के भन्छ एउटा डाइलग छ नि, अहिले भर्खरै काम भर्खरै गर, त्यस्तो त्यो सिद्धान्तलाई बिर्सिँदै हामी चाहिँ त्यो कामलाई हल्का डिलेमा राखेका छौँ। र सुरुमा म बाहिर निक्लेको थिएँ, तर हल्का हल्का हावा लाग्छ यार, गर्मी भए पनि हावा ला। त्यसो यतिको वेदर भयो भने चाहिँ चिल हुन्छ मुला साग। आज चाहिँ आउटफिट चाहिँ यस्तो छ मुला, मोजा कट्टु साला, कट्टु पनि लोडा जस्तो भएछ यार। 2-3 वर्ष भइसक्यो यो कट्टु ढल्काएको, यस्तै छ। भाइले जुत्ता तल्काइदिन्छ अरे, कुन चाहिँ उसो हो?
यो वाला।
फ्रीमा हो?
फ्रीमै हो नि।
जुत्ता कसरी टल्किन्छ देखाइदिन्छ भाइले आज। फोहोर छ नि त भाइ यार।
अस्ति जुस खिलाएको पैसा वसुल हाल्नु।
ए जुस खिला, ए अँ मैले खिलाएको थिएँ। आइसमा
ठिक रहेछ क्या।
हजुर हजुर,
जुस मात्रै खिलाएको होइन नि भाइ, अरू नि गरेको याद छ?
भ्यू देखेन?
ए सालाले भ्यू देखेन रे। लगडा यसरी गर्ने रे जुत्ता सफा।
ए ल ल,
हेर्नुहोस् मेरो जुत्ता कस्तो छ, माछा लोडा जस्तो छ हेर त।
ठिकै छ।
ए बा
भाइ फर्क्यो? ए ल ल,
एकछिनमा हेर्नुपर्छ जुत्ता कस्तो हुन्छ त। ल ल खोइ अँ
बिफोर एन्ड आफ्टर देखाउनुपर्छ। यो लेस चाहिँ धुनुपर्छ है आफै, त्यसै धुँदैन।
हो र, त्यो नि मिल्दैन।
मिल्न त मिल्छ, तर त्यो चाहिँ लन्ड्रीमा हालेको राम्रो।
लन्ड्रीमा यो भयो त किन चाहियो त लन्ड्री?
यो निकालेर वास गर्नुपर्छ नि त अनि।
त्यसरी त लन्ड्रीमा हाले बराबर भयो त सबै जुत्तै। जसै त्यो लेसको लागि वेट गर्नुपर्छ अनि भयो नि भाइ। त्यो त
अब एक्स्ट्रा लेस हाल्ने।
तलको नि सफा गर्नु भाइ, हेर त हेर्नु तल हेर्नु।
अब यो तलको त कहाँ गर्नु नि यस्तो त।
ए यताको साइड त लोडा जस्तो। ए अँ ल केटा दामी सफा हुँदो रहेछ यार। कति रुपियाँ अरे भाइ यसलाई?
900 ओन्ली।
हो 900 only. Oh my God. हो यहाँ दाइले पनि भर्खर लग्यो मलाई, आफ्नै आँखाले ट्राई गरेर जुत्ता टल्काएर यी दुधा झ्याउ लगाएर त्यो अरे। किन कतिचोटि हुन्छ र भाइ? एकचोटि यो एउटा डिब्बा यस लगभग कति जति एस्टिमेट,
त्यो त अब कति युज गर्छ त्यो माथि हो, तर त्यही पनि होला नि।
यस लगभगकै एस्टिमेट के म्याक्सिमम् कतिसम्म सकिन्छ?
कति फोहोर गरेर
म्याक्सिमम् राम्रोसँग गऱ्यो भने
राम्रोसँग गऱ्यो भने त चारचोटि होला नि, तिन चारचोटि त होला।
हो हो र हो र।
कतिचोटि गर्नु नि त्यो अन्त। तर अलि त्यो हो, त्यही त।
तर यो कतिको फोहोर हुन्छ मा भर पर्छ होला क्या। जस्तै अघि थोरै थोरै गरे, त्यस्तो गर्न लाग्यो भने त 10 12 चोटि हुन्छ।
अब 10 लिटर पेट्रोल हाल्यो अनि कति दिन चल्छ भनेर हुन्छ त अनि।
होइन होइन, तर म्याक्स होइन, राम्रोसँग युज गर्यो भने भन्ने कुरा नि त मेरो।
राम्रोसँग युज गर्यो भने त
अँ
चल्छ होला।
चल्छ होला।
10 चोटि
चल्छ होला त।
हामीले यस्तो रहेछ क्या।
लगडा यस्तो भयो फाइनल हरिब हुँदो रहेछ म्याच। के भन्छ अरे?
तर मजाले गर्नुपर्छ कि अझै त्यो चाहिँ मिलेन।
अझै मजाले, अझै मलाई नयाँ नयाँ भनेर नयाँ बेच्न नि मिल्छ अरे माछा। विश्वास अहिले हादी जुत्ता त यसरी नै बेचिन्छ। ल ठिक छ, कालो। ल ठिक छ, हैको भन्दा धेरै नै चमक दमक भइसकेको हो। अरूभन्दा नि अब मेनली त सफा त भइहाल्छ, तर आफूले कसरी केयर गर्छ भन्ने कुरा हो होइन। जुन चाहिँ मैले केयर गर्दिनँ त्यही भएर लोडो जस्तो हुन्छ कि मेरो जुत्ता चाहिँ जहिले नि। ए भयो मायासलाई अब बालो। अब नेक्स्ट टाइम भनेको विश्वास अहिले कहिले सफा गरिदिन्छ भन्ने कुरा हो, त्यति हो होइन। ल ठिक छ। होइन आमाले त माथि त्यो आन्टीले धोइदिन्छ, धुन त मासुले घोटिदिन्छ कि यस्तरी, अनि म चाहिँ जुत्ताको त्यो फिता फिता सब निक्लिन्छ कि, त्यही भएर हो टेन्सन लाग्ने। ठिक छ, यति भने गुटै देखेछ। एउटा हेलमेट चुतिया छ यार, झन् त्यत्रो धोयो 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 होइन, यस्तो गरेको साला यो सब मुला सक्यो, तेल हो के घस्दैछ अनि साला झन् ल्यात्र्याक्क भएछ कि झुर भइदियो यार।
तल पेट्रोलको खोला बगिरहेको छ यार बाइकबाट यार। यो चाहिँ हल्का चेक गराउनु पऱ्यो बुढो खाली छ भने होइन, किनकि अहिले चाहिँ मुख्य प्रब्लम भनेको आरएक्समा चाहिँ हल्का यताबाट पेट्रोल चुहिरहेको छ कि मलाई। यो माछाले हो यहाँबाट हो हेर त, ए कति बिति रसेको टाइट लगडा यहाँ आएको होइन। यसको चाहिँ अब हो यो फेर्नु पर्ने भयो साला यसलाई, यो फिल्टर होइन, यहाँबाट डेन्जर पेट्रोल चुहिरहेको छ, यही नै फेर्नु पऱ्यो। यो किनेर आउँछु म अब टाइट। जिन्दगी झन्डु बाम भनेको यसलाई भन्छु म चाहिँ। यो देखेको छ नि यो, मलाई यसमा चाहिँ एउटा चिज मात्रै चाहियो, त्यो पनि लोडा जस्तो चिज छ कि यतिभरिमा होइन हो यो चाहियो हो। यो सिङ्गल किन्नै नपाउँदो रहेछ मलाई जस्तो होइन, पाउनु त पाउँदो रहेछ तर अहिले सकियो रहेछ। अनि यो यसको काम चाहिँ हो यहाँनिर छ कि यहाँ बाँध्ने रहेछ कि यो मलाई यहाँबाट धुवाँ फाल्यो कि, त्यही भएर। अनि म चाहिँ यो पुरानोवाला, यो चाहिँ ओरिजिनलवाला फिल्टर रहेछ, त्यो वाला पनि नपाउँदो रहेछ, त्यही भएर यो लोडा जस्तो फिल्टर किनेको छ। यो दुइटा हाल्ने अनि संसार जित्ने भने त तगडा हो र लोडो जस्तो चिज चाहिँ हालिसकेको छ होइन। पहिलाको चाहिँ यो मैले यहाँ तल खोलेर राखेको छु, यो पछि फेरि यही पावाला पायो भने यहीवाला हाल्छु। यो कहाँ पाउने हो कुनै थाहा छैन यार। यो चाहिँ हेर्दै मलाई सही थियो क्या अरे यार, यो चाहिँ लुडो जस्तो छ, त्यो पनि ठिकै छ अब क्या त नपाएपछि। यही लोडा जस्तो चिजको लागि यति सम्पत्ति किन्नु पऱ्यो यहाँ। यो कुनै दिन युज होला नि यो होइन।
यिनी खोल्न काम लाग्छ।
हो यहीँ राख्नु न त, नत्र पर्सि कहिले खोल्ने हो त। तर यसको त नयाँ हालेको हो त, भित्र हेर्नु न नयाँ छ यार, ग्यासकेट के, तर झन् नयाँ हाल्ने हो अब एक चाँडै। इन्जिनबाट नि त्यो ढुँ के गरा धेरै थन्काएर त्यो नि बनाउनु छ केटा, खोइ के गरा म चाहिँ पैसा गरा होला नि। हो यो रे माछाले यसको के भन्छ अरे ग्यासकेट लोडो जस्तो यस्तोलाई मा यतिको लागि मैले अरू केही हाले नि हुन्थ्यो होला है बुद्धि भाइ।
हजुर, अरू मिल्दैन नि दाइ, नयाँ
हो यही हो, यो खास के रहेछ?
ग्यासकेट हो दाइ, साइलेन्सर पुरा नडढ्नेवाला, नडढ्नेवाला यो ग्यासकेट।
हो यतिको लागि त्यति किने यार त, मासको संसार विरक्त छ यार।
संसारमा विचित्र भनेको
यो त छिर्नै खोजेको छैन त। यो त रात पर्दा जस्तो छ, मैले यो हाल्न त गाँड गुलर गरिरहेको छु, अप्ठ्यारो हुँदो रहेछ यो कुरा हाल्न चाहिँ। एउटा फाइनली बाइक बन्यो होइन कति वर्षको तपस्यापछि। त्यो के भएको थियो भने चाहिँ यस्तो गर्दाखेरि यहाँबाट धुवाँ आउँथ्यो कि, त्यो देखायो नि त्यहाँबाट धुवाँ आउँथ्यो, अहिले चाहिँ आउन्न। त्यही हो प्रगति भनेको। मौसम पनि क्या झुर झुर भएछ। अनि केटाहरू यो के हो भनेर ठिस भयो होला, यो चाहिँ पम्प हो। मौसमै झुर भयो यार। अनि बाइकको यो तलबाट हल्का मोबिल धेरै नै चुहिएको छ होइन, यसको पनि यसो उपचार गर्न छ। देखेको छु नि तल डेन्जर चुहिएको क्या यो र यो। अनि यो चाहिँ हाम्रो पोखरा कस्टममा बुझाइदिनु पर्छ सागर दाइलाई, त्यही हो। त्योभन्दा अगाडि चाहिँ हामी कतै जान्छौँ जस्तो छ। ल केटा यो सम्पत्ति ल्याउने र क्याफेको लागि फेरि जिन्दगी। ल केटा सुरुमा चाहिँ सुम्मीको लागि त्यो लाफिङ भन् ए दुईवटा होइन तिनवटा त तर म नै खानु, तिनवटा ल एउटा तर म खाने, दुईवटा चाहिँ बहिनीलाई हल्का टुस्स।
म त खान्न, म त खान्न,
किन
म भन्न मिल्दैन अहिले।
किन
जङ्क फुड म खान्न।
नौठो गोल्डन माछा 24 क्यारेट गोल्डवाला म्याङ्गो उस पनि भन्छ।
पफ
यो नि बेच्न आयो ए यो चाहिँ डेमो सिल्भा रक रक एनी टाइम रे नाम त
खै चुसम
ठिक छैन।
ठिकै, मैले खान सक्दिनँ क्या।
कस्तो कस्तो फ्लेभर रोज्छ यार। ल केटा हामीले चाहिँ यो लिइसकेको छौँ फेरि पनि म्याङ्गो किवी दामी अति बवाल छ यार। र मैले फर्स्ट यसमा यही खाएको थिएँ, यो त्यो पछि यहीको यही मन पऱ्यो क्या। म्याङ्गो भनेपछि एकदम फेभरेट होइन। तपाईँहरूले नि आएर यहाँबाट किन्न सक्नुहुन्छ एकदम सस्तोमा, नेपालको सबैभन्दा सस्तो रेटमा। ओ यसलाई खोलेको नि देखाउने भाइ,
देखाउनु न अनबक्सिङ।
सिल प्याकै दादाले फेरि।
ए माथिको मात्रै किनेको?
तलको त युज एन्ड थ्रो हो नि त, त्यही त हो राम्रो।
माथिको ए तलको किनेको।
भएन त अब सही छ। अब चाहिँ योतिर लाग्नुपर्छ हामीले उस बोकेर के भन्छ अरे त्यो उस बोकेर, सामान बोकेर यो सामानहरू लिन जान छ फेरि यार।
राख्नु हराउँछ मेरोबाट।
त तेरिका लाफिङ किन्न नसकेर हामीले यहाँबाट फ्रीको उस उठाएका छौँ, के भन्छ अरे यसलाई, सुप। यस्तो जाडो जाडो मौसमको लागि तपाईँहरूलाई नि फ्रीको सुप खान छ भने चाहिँ ड्रागनमा आउनु होला होइन। अनि लाफिङ पनि किनेछौँ। हामी चाहिँ अहिले चाहिँ यहाँ ब्याङ्कको ऋण चुक्ता गर्न आएको। आज ऋणले संसार डाँडा काँडा धाकिसकेको छ र आज मैले ऋणमा चाहिँ ढिटो हाम्रो भाइलाई राखिदिनु लागेको। ऋण तिर्न नसकेर अब यसको किडनीको कति दाम आउँछ त्यो बेचिदिने हो, होइन भाइ? तँलाई थाहा यहाँ किन आएको?
खै अब किन आएको?
ऋण तिर्न आयो हो कि? हत्तेरी, ल ठिक छ केटा, यसको अब किडनीको कति मोल हुन्छ त्यो आएपछि हामी आउनेछौँ त। ए यही हो भर्खरै बनायो। ए गएको अमित, बाई बाई है। ल केटा, यही हो बनाएको होइन, यो बनाएको चाहिँ 1000 रुपियाँ लाग्दो रहेछ यार केटा, थाहै थिएन होइन। बनाउन चाहिँ हरिवे बनायो, हेर्न भाइ यार, कार्ड होइन कि हो ए बा।
यी फोटो।
अँ त्यही त टेन्सन के, 1000 रुपियाँ लाग्यो कि होइन। यस्तो भयो कि खास कुरा चाहिँ के भएको थियो भने मलाई ट्याक्क मेसेज आएको थियो, मैले अठाइदिइहालेँ, बनाउन मिल्दो रहेछ। त्यहाँ चाहिँ के भयो भने चाहिँ त्यहाँ सुरुमा थाहा थिएन कि मलाई 1000 रुपियाँ चार्ज लाग्छ भनेर। म त ओए म फ्रीमा होला, त्यस्तो अब नेपालीको बानी फ्रीमा होला भन्ने सोच्नु भयो, जे कुरा पनि फ्रीमा पाएपछि होइन। अनि मैले बनाएँ, अनि मैले सब्मिट गरेँ। अनि त्यतिखेर के भयो भने चाहिँ 1000 रुपियाँ ठाउँको ठाउँ काटेन, हल्का पछि काट्यो कि 1000 रुपियाँ पनि काट्यो, प्लस 500 रुपियाँ छुट्टै भनेपछि टोटल 1500 काट्यो कि मेरो।
1000 रुपियाँ काटे।
तर अलि पछि चाहिँ डिस्काउन्ट पनि आएर रहेछ, म चाहिँ डिस्काउन्टमा परिनँ होइन, त्यही भएर चाहिँ म हल्का महँगोमा पऱ्यो। त्यही भएर केटा जे कुरा पनि आउने बित्तिकै झ्यापझुप गर्नुहुन्न, यसो बुझेर।
यस्तो जोकको जसरी नि एउटा कार्डै हो यस्तो।
कार्ड त कार्डै हो, अब के गर्नु त, मुला साग आँखा लोभी मन पापी भने यही त हो। 1000 रुपियाँको कार्ड है केटा, 1500 पऱ्यो टोटल चाहिँ। राम्रो छ नि यार, हेर्न मासला होइन र। पछाडिको चाहिँ देखाउँदिनँ केटा हो, फेरि त्यो के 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 गर्न सक्छ होइन। अमित किन आएको त नि यार, के छ सन्चै छौ?
मस्तै काम यार।
ह्यान्डसेक यार हो, ह्यान्डसेक गर्नु पनि पाएन यार। के छ यार नयाँ नौलो?
ठिक छ, एकदम ठिक छ।
अँ के हो, पैसा झिक्न आएको कि दिन आएको?
Yes, money money केटा।
खोइ त बाइक,
बाइक उहाँ माथि बाइक,
हेलमेट चाहिँ के को लाएर आएको त?
त्यही मेरो बाइक हो।
अनि कुनमा आएको त? अँ कुनमा? स्कुटर बनाउँदै हो बाइक? ल ठिक छ केटा, अमृत है केटा, कायो लभर है, एकदम कायो लभर।
बाइक पुरा फोक्का बन्दैछ हाम्रो, रेस बाइक नि बन्दैछ है।
ए रेस यहाँ लिन लगाएको?
उता शीतलले खेल्न लाग्छ, अनि रिजर्सको हर्नी हर्स आउँदैछ।
अँ ए हो, नयाँ हर्नी हर्स आरएम।
त्यही आरएम
अँ मिठो बनाएको छ के अरे, बटन सटन हालेर।
मिठो बन्दैछ।
अँ त्यही हो केटा। ल कहाँबाट जम्का भेट भयो अमितलाई, मैले खासै भेट्दैन होइन, फेरि कहाँ कहाँ ठोकिन्छ क्या मान्छे, कता कताबाट ठोकिरहेको हुन्छ नि, यस्तो अनएक्सपेक्टेड ठाउँमा ठोकियो क्या अहिले होइन।
त्यस हाम्रो भेटघाट चाहिँ भइरहेको हुन्छ टाइम टाइममा। त्यही त,
ल ठिक छ यार, अल the best है केटाहरूलाई, जोसुकै खेले पनि होइन, राम्रोसँग गर होइन।
सबै रेसर्सहरूलाई होइन एकदम राम्रोसँग दिनु होला है पर्फर्मेन्स।
अँ तिमी नखेल्ने?
म त कहाँ, हामी दर्शकबिन पनि हुनु पऱ्यो नि त होइन।
जेत्तिको चाहिँ हुनुपर्छ है, तर तिमी खेल्नुपर्ने मान्छे चाहिँ तिमी हो, अझै कायमै हान्नु पऱ्यो क्या।
तिमी पनि खेल्ने होला नि त अनि।
पैसा छैन यार, 17,000 भनेपछि कसको बाउको चोरेर ल्याउने हो यार यो गरिब मान्छेले यार। भर्खरै मलाई यो कार्ड बनाएको कि हेर न यार, 1000 रुपियाँ लिँदो रहेछ यार चार्ज यार।
पक्का बनाइदो रहेछ त। म त्यहाँ हेरिरहेको थिएँ क्या तिम्रो भ्लगमा। दामी बनाएछ है,
अँ राम्रो त राम्रो छ, आफै डिजाइन दिए नि त होइन।
बवाल रहेछ। सही हो, सही हो।
ल केटा यस्तो बनाउनु छ भने चाहिँ अरू ब्याङ्कमा पनि बनाइदिन्छ होला, तर 1000 रुपियाँ चाहिँ ठिकै छ, अब के गर्ने बनाइहाल्यो। ओए पछाडिको देखाइरह।
कुछ पाने के लिए कुछ खोना पड़ता है होइन, कुछ पाने के लिए कुछ खोना पड़ता है।
हो ल यार, यो ओटिपी चेन्ज गर्न आउँछ। ल केटा यो नयाँ कार्ड बनायो, ल राम्रो छ जाऊ ल। ल ओके यार। ल केटा यो चाहिँ नयाँ कार्ड बनाएपछि नयाँ पिन हाल्नु पर्दो रहेछ, जुन चाहिँ म अब हाल्छु होइन। पिन चाहिँ देखाउँदिनँ, ओटिपी सोटिपी के के आउँछ भन्थ्यो होइन, त्यो गर म अनि घरतिर जाऊँ। आसलाई भर्खरै यार के के लिएँ त्यहाँ, thank you. ल भर्खरै चेन्ज गरिसकेको छ यसको पिन। पिन नम्बर चाहिँ भन्दिनँ केटा हो होइन, हुन त भने पनि केही हुन्न। पिन नम्बर चाहिँ मेरो 1234 है, कसैले यो भेटाएछ भने पैसा चाहिएछ भने झिकै हुन्छ। अब बाँकीको चाहिँ सामान यो हो, अझै ससेज ससेज दुनियाँ दिवाना नै किन्न जान छ, तर सुरुमा यो पुऱ्याउँछौँ अनि त्यसपछि सोचौँला। मासुले बाइकभन्दा ठुलो हेलमेट देखेछ यार, हेर त। ए बा कुन चाहिँ कुन त त्यो त अति छ छ्या।
त्यो कटोरा हेलमेट ल्याउने त्यसमा बसेको होला कटोरा। कटोरा बस।
क्रेजी लेमोना घर पनि आयो है चेरीका सही हो। अब फाइनली मेरो बहिनीको लागि यो ल्याइदिइसकेको छु। सुमे मेरो बहिनी, मेरो बहिनी सुमे, अस्तिबाट भनेको थिएँ लाफिङ लाफिङ भनेर, आज ल्याउँदाखेरि चलफल हान्नु पऱ्यो नि टुच्च लाएर यार। अस्ति लाफिङ कि लाफिङ भन्थेँ है, के गर्नु, I'm very very much sorry मेरो बहिनी। सुमे मेरो बहिनी, मेरो बहिनी, मेरो बहिनी, ल ला तल आइज न, कहाँ प्ल्यात्त भयो भने भ्ल्यात्त हुन्छ अहिले फेरि। ल केटा यो चाहिँ मेरो बहिनीको लागि आमा सुमी बहिनीलाई पनि केटाहरूले धेरै भयो नदेखेको होइन। ओ चाँडो आइज न, के गरेको तैँले फेरि माथि? ओ चप्पल त्यो पनि राम्रो हो। आमा म त्यसलाई अर्को कुरा पनि ल्याइदिएँ त्यो अस्ति नैबाट, दिनै बिर्सेछ यार। भरेतिर सम्झ, म भरे दिन्छु। म अहिले कहाँ हरा, एउटा एउटा चम्चा दे त।
कति वर्ष कति दिन अगाडिको हो क्या त्यही?
अँ।
त्यही दिन्छु भनेर राखेको।
अँ, तैँले चाहिँ सम्झेर बसिदिस्, मासल दिँदै दिन्न। ल बन्द गरेर बस् त्यहाँ।
मनमा त्यस्तो लागिहाल्यो।
अँ, मनमा त्यस्तो लाग्छ। ल ठिक छ केटा, अब हामी चाहिँ त्यसले चाहिँ दुई त खायो, हामीले तिन त मगाएको थियो होइन, हामी चाहिँ एउटा खान्छौँ। है खोइ यो चाहिँ फ्रीको सुप है केटा हो, ड्रागनको फ्रीको सुप। म चाहिँ खान्न भन्दैछु त।
खाइदिनु एउटा मासु छैन।
मिठो सुप खाएर हामी चाहिँ तातो भएर अब हामी चाहिँ ससेज किन्न जान्छौँ, किनकि ससेज सकिसक्यो रहेछ क्याफेमा, जुन चाहिँ मलाई थाहा थिएन होइन भाइ। डर दिनसक्यो फेरि। ल ठिक छ केटा, अब संसार जित्नको लागि चाहिँ हामी सुरुमा ससेज ब्ल्याक व्हाइट कस्तो हुन्छ त्यस्तो ससेज किनेर जान्छौँ। केटा माचिसको लागि हामीसँग यहाँ 8 क्लासको भाइहरू छ होइन, बाइक चलाइरहेको छ होइन। तेरो छ भाइ लाइसेन्स? कसम खोइ मा सबले चोदिरहेको छ, तैँले पनि जग्गामा। हँ? मासुले भर्खरै 9मा जान लाइस भन्दैछ। मा कुनमा हो तिमीहरू पढ्ने? हँ? हो ल, एउटा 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 उस हान्थ्यो नि त भाइ, के भन्छ अरे यसले के भन्छ, सेन्ट्रल सी।
ए अँ, सेन्ट्रल सी।
अँ अँ मा अँ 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 सले सोने। अँ ओ ओए ओए, यसले त हान्दो रहेछ मा। ए के हो ए मा साला यो त पार्टी जुस हो मुला। लगडा भाइसँग यस्तो धेरै चोदियो, अब जान्छु म संसार जित्न। लगडा हो हाम्रो चाहिँ यहाँ ससेज ल्याइसकेका छौँ होइन। अनि अहिले भर्खरै चाहिँ यता के भन्छ अरे त्यो ग्रिन टी सिन टी किन्न गएको थिएँ, पाइनँ। अब यहाँ हामी सब्जी मन्डीतिर आएको छौँ। खोइ कहाँको प्लास्टिक प्लास्टिक दिन्न। कति छ कागतीको? पाउको 60, किलोको? किलोको
240।
यो बा मिलाउँछ होला नि। ल भाइ अब तेरो दाइलाई यहाँ खिच्नु, दादाले मलाई त बवाल बवाल रोज्छ, के भन्छ त्यो
लेमन।
यो कस्तो रोज्ने खास, यस्तो कि यस्तो?
ए मिक्स हाल्नु।
मिक्स हान्नेमै झ्यामझुमै।
सबै राम्रो छ क्या।
त्यो अलिकति उस नहालौँ, के भन्छ अरे
झुर।
यो यस्तो नै हाल्ने।
हालिदिनु न, त्यो पनि राम्रै हुन्छ।
260 रे यार।
एक किलोलाई कति महँगो यार। आयो
एकदम के रे हस्बेन्ड मेटेरियल है केटा म भनेको, वाइफ मेटेरियल होइन दादा, हस्बेन्ड मेटेरियल।
महँगो। बिहा गरेपछि खुसी राखिदिन्छु खाना पकाएर होइन।
राति पनि खुसी, दिनमा पनि खुसी, डाउट छैन नि फेरि। यहाँ रोक, म टुथपिक ल्याउँछु।
ल लिन गइसक्यो।
टुथपिक पनि हामीले किनिसकेका छौँ। यो चाहिँ पक्का उसो के भन्छ अरे अर्ग्यानिक टुथपिक 50 रुपियाँ रे।
खोल्टीमा राख्नु।
ओ जाम मलाई किन यहाँ भाइहरूले चुतिया चुतिया चिज खाँदो रहेछ यिनीहरूले। यिनीहरू कुलतमा फसिसकेछ हेर त। कति क्लास रे? क्लास 9मै डुबिसकेछ। ओ माचिस मलाई गाल पार्छस्। मोमो खा, मुला साग होइन, यस्तो चिज खानुहुन्न। तर है भर्खरै मैले किनेको थिएँ, किन्नै छ भने चाहिँ एन्टी ग्यालेरीमा पाउँछ, सही हो। हामी घुमीफुरी लाइटर किन्न आइसकेका छौँ, प्याकेट त्यो पनि दिदीकोमा टक्क लाएर। कति कति रुपियाँ हो दुई तला भन्नु त? यसलाई कति, यसलाई कति?
यो 450।
त्यसलाई?
यो 490।
है यो
अर्को त्यो थियो होला लानुहुन्छ?
अँ त्यो सस्तोवाला लान्थ्यो कि। र यो महँगो काम छैन।
यो यस्तो घर्रावाला के, यो जस्तो टेकटेकवाला भयो नि त, यो घर्रावाला के, यही लानुहुन्छ?
अँ, बुझेँ। हजुर, कति यसलाई?
425।
ए माकुरी, 25 र 50को डिफ्रेन्स त रहेछ, त्यो 50 रुपियाँवाला लैजाउँ। ल केटा हामी चाहिँ ठिक्ककोवाला लान्छौँ है, यहाँ ठिक्ककोवाला दिनु, 450वाला।
450को यो भयो।
ल ठिक छ, यही लाने भयो। यसमा यो चाहिँ दामी छ है केटा, यो लाइटर चाहिँ मुना छ, पछाडि बत्ती ए नरहेछ यार। धन्यवाद दिदी। ल केटा हामीले लाइटर किनिसकेका छौँ क्याफेको त्यो हुक्काको त्यो यताउता के हो बाल्नको लागि। अनि केटाहरूले चुरोट खान्छ नि त, चुरोट खाँदाखेरि मुला साग लाइटर पनि फ्रीमा लगेर जान्छ।
भनेपछि 450 भनेपछि यसलाई एउटालाई कति पर्यो?
खै 25 कि कति?
25 होइन यार, 50वटा हुन्छ त्यहाँ।
50वटा।
20 रुपियाँ
होला।
10 रुपियाँ होइन, 12 रुपियाँ।
कति रे?
हिसाब गर त, हिसाब गर।
450
डिभाइड बाई
कतिवटा?
50 50, 9 रुपियाँ।
9 रुपियाँ सस्तै त।
9 रुपियाँ म चाहिँ केटा लाइटर मुला सघाउँदैन दोकानमा नकिन केटा लाइटर हाम्रो दिदीकोमा किने। ए, दोकानको नामै नरहेछ फेरि यार। एउटा हामी अहिले चाहिँ संसार जितेर घर आइसकेको छौँ र हाम्रो आमा र मेरो यहाँ मिठो गफ होला जस्तो छ होइन। पानी परिरहेको छ बाहिर चाहिँ अहिले पनि। ल केटा यहाँ अब हाम्रो यहाँ ठुलो अब यहाँ उस बन्न लाग्यो, यहाँ फुटसल ग्राउन्ड जे भन्ने नि भयो नि। तर यो कस्तो ठिक छ यार, फुटसल बनाउने यहाँ अब दुईवटा कि ब्याडमिन्टन खेल्ने? ल के बनाउने ल?
फेरि त्यो भिडियो नगर्न बाबु।
ए ल ठिक छ, भिडियो गर्दैन केटा म। ल केटा एकछिनको अन्तर्वार्तापछि हामीले यहाँ चाहिँ के निर्णय गऱ्यो भने चाहिँ कि त स्विमिङ पुल बनाउने कि त फुटसल बनाउने, त्यो दुइटामा एउटा बनाउने, थाहा भएन। अब त्यो दुइटामा हामी एकदम आमा र म एकदम भेदभाव गरेको थियो। म चाहिँ यहाँ हाम्रो के अरे बगालटोल समाजलाई एउटा स्विमिङ पुल बनाइदिउँ कि भन्ने सोच्थेँ, तर हाम्रो आमाको पनि नराम्रो सोच होइन, र बच्चाहरू फुटबल खेल्छ एक्टिभ हुन्छ भनेर आमाको सोच चाहिँ फुटसल छ। हेरौँ अब के भन्छ भोलिको दिनमा। चक्का भाने फेरि केटा पत्ता र बस्ला यार, यहाँ अर्कै कुरा हुन लाग्यो त। यहाँ त खिच दादा क्या नयाँ नयाँ उस यता के मुला चुते पैसा त छैन।
ए त्यो कार्ड देखाएको बाइक राखेको यो उसको कि एटिएम कार्ड हो क्या त्यो, कहाँ हरायो भने यो कसको भनेर चिन्छ कि अब।
सही छैन, 1000 रुपियाँ रे यार, 1000 रुपियाँले यति बनायो।
कार्डमा हेर्नु न, प्रिन्ट हान्नु।
ATM card.
ब्याङ्कले बनाएको यो, सानो ब्याङ्कले नै, ब्याङ्कले बनायो हो कि। ए मान्छेको फोटो, मेरो फोटो।
ओए बवाल हो क्या मान्छे।
ए, त्यो देखाउनु न मलाई। त्यसको पैसा छ यहाँ करोड, 2-3 करोड छ मलाई साग। ऊ त्यो पछाडि स्विमिङ पुल बनाउने थाहा छैन तँलाई?
ल ल ठिक छ।
चाहिन्न तेरो।
ल ल किनिसी त चाहिन्न नि त, किनिसी त के चाहिन्छ र।
ल अब हाम्रो त्यहाँ पछाडि स्विमिङ पुल कि फुटसल बन्छ, उयो फुटसल कि स्विमिङ पुल बनाउनु लाग्यो।
यहाँ।
अँ देखेन जक्का।
अँ देखेँ कि।
स्विमिङ पुल बनाऊँ भने आमाले चाहिँ फेरि बगालटोलको सानो सानो बच्चाहरूको लागि चाहिँ अलिकति एक्टिभ हुन्छ भनेर फुटसलको कुराहरू छ।
फुटसल। फुटसल। फुटसल।
स्विमिङ पुल होइन, हामी स्विमिङ पुल बनाउने होइन त्यहाँ पछाडि।
स्विमिङ पुल रे?
अँ त्यो स्विमिङ पुल बनाउनु लागेको।
फुटसल बनाउने कि दाइ? फुटसल बनायो भने किनकि के हुँदैन, सानो राम्रो हुन्छ नि दाइ, राम्रो ठिक्कको चिटिक्कको भयो भने राम्रो हुन्छ नि दाइ, किनकि अब यस्तो हो क्या दाइ।
सानो छ, जग्गा पुग्दैन भनेर।
अँ फुटसल बनाउनु के?
स्विमिङ पुल भने फुटसल त्यहाँ बगालटोलमा सुरुमै छ।
ए त्यो खोया छ।
सानो छ, सानो हुन्छ कि वा स्विमिङ पुल बनाऊँ कि त्यहाँ?
फुटसल के? फुटसल फुटसल।
हो त, अब गर्मी मौसम आउन छ लाहा।
फुटसल के दाइ? फुटसल।
त्यस्तो वाला स्विमिङ पुल बनाउने भनेको अटोमेटिकै स्वाइँ गरेपछि फुटसल, स्वाइँ गरेपछि के भन्छ अरे?
ए Swimming pool.
Swimming pool.
ए, ल ल।
Swimming pool.
Direct तेरो त्यहाँ के अरे कोठाबाट डाइरेक्ट मजान पुग्ने यस्तो।
म त्यो घरको माथिको छतबाट दौडेर हाम फाल्छु कि त्यहाँ, सही हुन्छ। स्विमिङ पुल बनाउनु लागेको विश्वास छ त्यहाँ पछाडि ऊ त्यहाँ।
कताकोमा? उता पार्किङकोमा?
अँ हो कि?
मार्दैन नि आमा, यो भनेको 24 घन्टा हो।
ए भाइ, मेरो जब तैँले देखेको छैनस् क्या मुला। पहिला म स्पाइडरम्यानलाई ट्रेनिङ दिने मान्छे हो मुला। ए बा।
अलि अलि बढी हो।
ए, पानी ला, चिया खा ल फ्रीमा ल।
होइन दाइ, यो हो नि मेरो चिया दाइ। ल दाइ, फुटसल बनाउनु त फुटसल।
फुटसल बनाउँदै गरौँ ल।
ल।
तर स्विमिङ पुल बनाउने हो क्या?
आमाले के के भन्नु आमा खै?
हुन्छ, ल ल, हुन्छ हुन्छ।
यहाँ हाम्रो स्निकर भर्को स्टाफहरूको गति यस्तो छ, यस्तो गर्छ भोसडी के अरे। हेर्नु यसलाई, यो मासला नहुन सकेको ऱ्यापर, दुखी ऱ्यापर। हेर त ए बा, त्यो अर्कोको पारा हेर त, त्यहाँ चस्मा लाएर पुरा त्यसै उस त्यसलाई उस गरिरहेछ क्या, हाइप दिइरहेछ क्या माछा। त्यसको पारा हेर त, माछा को कहाँ गयो साउन्ड खोइ? ओ मादर चोत। ए हामी बोल्ने के बोल्ने, गाली गुम्न एक दुई। ओ मादर चोतहरू काम गर। ओ मादर चोत, ओ मादर चोत लाबा। ओ ए बा मा यस्तो छ पारा हेर त ए बा।
ल ल।
साले मानव, तैँले यहाँ घात गरिस्, घाते तँलाई।
अब हामी एकछिन चाहिँ होइन, आजको नयाँ वर्कसपमा जानेछौँ होइन। वर्कसप पानी परेको बेला पनि अब जाम न। ठ्याक्क मैले ठ्याक्क लोकेसन चाहिँ थाहा छैन, पनिर भाइलाई थाहा रहेछ होइन। हामी जान्छौँ यसो वर्कसप पनि हेरकेडा हो, बाइक साइक बनाउन जाने त्यता। तगडा हामी ग्यारेज त आइसक्यो होइन। एएसबीको चाहिँ यहाँ हाम्रो यहाँ तिनजना मेम्बरको उस रहेछ होइन, यहाँको के भन्छ अरे, ए भागे यार, यो चाहिँ तिनजनाको नामको बडो मिसाएर बनाएको रहेछ होइन। अब एएसबीमा चाहिँ दुईजना रहेछ यहाँ, सन्जु चाहिँ नरहेछ, त्यही भएर चाहिँ अर्कोचोटि आउनु पर्ला। वर्कसप चाहिँ यस्तै नै छ होइन, ट्याक्कै यहाँ बनाइरहेको छ बाइक साइक होइन। अब अर्को दिनमा आउनु पर्ला अनि टक्क देखाउनु पर्ला राम्रोसँग केटा हो। लोकेसन चाहिँ कहाँ रहेछ भने चाहिँ यो हाम्रो ठ्याक्क यहाँ अब यो के गल्ली भन्छ भाइ? ए सगरमाथाको छेउको गल्लीकोमा रहेछ होइन। ट्याक्क दिनमा लोकेसन देखाउँला अर्को दिन आउँदाखेरि। ठ्याक्कै यो के भन्छ अरे, ट्याटु स्टुडियोको छेउमा रहेछ, टक्क यताबाट आउँदाखेरि राइट साइडमा। त्यही एउटा, अरू त केही पनि छैन, यसो त्यतिको मात्र आएको थियौँ अहिले चाहिँ। अब बाइक त अब मुजी यसको नि दुनियाँ दिवाना बनाउनु छ होइन। हेर म नोरिन बुढोले ढिलो गऱ्यो भने यहाँ आएर बनाउनु पर्ला, अनि सस्तोमा बनाइदियो भने।